हेलो गाइस, म चाहिँ गोपाल बाबु मिलन। आज हामी जाँदैछौँ बौद्धनाथ गुम्बा हेर्नको लागि। यो काठमाडौँमा छ र धेरै राम्रो छ। आउनुहोस् हाम्रो ब्लगमा। अनि यहाँ धेरै ठुला ठुला बौद्ध भगवानका मूर्तिहरू छन्। धेरै मान्छेको भिड छ। मान्छेहरू धेरै घुम्न आउँछन् यहाँ, धेरै धेरै रमाइलो लाग्छ। अनि मूर्ति पनि धेरै ठुलो ठुलो छन् यहाँ। कमसेकम 10 फुट भन्दा पनि माथि होला यो मूर्ति। अनि यहाँ यिनीहरूमा यो गुम्बा के भन्छ हौ, मलाई त त्यति पनि थाहा छैन, तर यिनीहरू धेरै राम्रो जग्गा छ यो। कसै पनि साथीहरूलाई घुम्न अनि यहाँ रमाइलो गर्नको लागि आउन सक्नुहुन्छ। हामीले त धेरै रमाइलो गऱ्यौँ यहाँ। म चाहिँ मेरो भाइ चाहिँ यहाँ भनिन्छ यो धेरै साल पहिला प्राचीन कालदेखि नै यो मन्दिर बनेको हो। त्यसपछि हामी सरर माथि ठुलो बौद्ध भगवानको मन्दिर छ, त्यहाँ गइरहेका छौँ हामी। तर यहाँ शान्त वातावरण छ अनि धेरैजना यहाँ घुम्नको लागि आउँछन्। धेरै रमाइलो जग्गा छ यो। यो चाहिँ काठमाडौँ कलङ्की रोडमा छ। हामी हिँड्दै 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 धेरै यहाँ राम्रो हाट बजार पनि लाग्छ। अगाडि अगाडि मेरो भाइ जाँदैछ अभिषेक। कसैलाई पनि यहाँ घुम्न मन लाग्छ भने धेरै रमाइलो ठाउँ छ। यहाँ फोटो खिच्न अनि घुम्न लागि। अनि हामी यो ऊ माथि चाहिँ पौडी चढ्दै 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 यहाँ पुरा बजार लागेको छ। केही किन्ने मन भयो भने किन्न सक्नुहुन्छ तपाईँले। धेरै लामो बाटो छ यहाँ अनि रमाइलो पनि छ, मेला जस्तै लाग्छ। म यो भिडियो धेरै लामो भएको थियो, त्यही भएर म अलि स्पिडमा गरेर यो भिडियो तपाईँलाई देखाउन गइरहेको छु। काठमाडौँ घुम्न आउने साथीहरूलाई म भन्न चाहन्छु, एकचोटि यहाँ अवश्य नै आउनुहोला, धेरै रमाइलो छ। यहाँदेखि चाहिँ हाम्रो काठमाडौँ पुरै नजारा देख्न मिल्छ।
आइरहेछ आइरहेछ।
ऊ त्यहाँ माथि अझ हामीले धेरै हिँड्नु पर्ने छ। अझ यो यस्तो पौडी बनिएको छ। यो यहाँबाट पुरै काठमाडौँको नजारा हेर्न सक्नुहुनेछ। फोटो सुट गर्न पनि हामी हिँड्दा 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 बल्ल तल्ल आधा घन्टामा यहाँ पुग्यो। यहाँदेखि धेरै राम्रो नजारा छ। हेर्नुहोस्, काठमाडौँ कति रमाइलो देखिएको छ। अनि चाहिँ हामी पुगेर हामी यहाँको पनि रमाइलो, धेरै रमाइलो गऱ्यौँ हामीले।
ल फर्के।
अनि यहाँ चाहिँ बौद्ध भगवानको पानीमा ऊ गरेको छ, मूर्ति बनिएको छ। र यहाँ पनि सबै यहाँ पैसा पानीमा फाल्यो, पैसा नफाल्नु पर्ने हो, तर सबैले पैसा पनि चढाउनु भएको छ।
फोटो हानिदिनु त।
अनि कस्तो लाग्छ अनि कमेन्ट गर्नुहोला।
पछाडि पछाडि यसरी आउनु क्या।
र धेरै रमाइलो छ।
यहाँ अब यहाँ।
हामीले यहाँ घुम्यौँ अनि फोटोसोटो सुट पनि गऱ्यौँ, धेरै रमाइलो छ। अनि हाम्रो ब्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद है। अब आउनेछु नेक्स्ट ब्लगमा।